हाम्रा पूर्वजहरूले आफूले टेकेको छालाको जुत्ता, खानेकुरा नपाउँदाखेरि छालाको जुत्ता र काटेर खाएर पनि बचाएको मुलुक हो। इतिहासमा कहिले पनि पराधीन नभएको मुलुक हो र कसैको गुलाम नभएको देश हो हाम्रो। त्यसै कारणले गर्दाखेरि हाम्रो देशको एक इन्च भूमि पनि हामी कसैले मिच्न दिन्नौँ।
लु भो, धेरै हल्ला नगर, धेरै भाषण नदे, धेरै नकरा, जनतालाई भ्रम फैलाउने काम कुराहरू नगर, धेरै यो आचरणको पाठ पढाउने काम नगर। कसलाई पढाएको, कसलाई सिकाएको? हँ? हामीलाई सबै कुरा थाहा छ भने तिमीहरू कस्ता मान्छे हुन्, के का लागि आएका हुन्, तिमीहरू कस्तो हो भन्ने कुरा हामीलाई एक एक कुराहरू थाहा छ। हामी छर्लङ्ग छौँ। त्यो कुरा गर्छ यसले नै होइन, पृथ्वीनारायण शाहको फोटोलाई चाहिँ भुइँमा राखेर कुल्चेर भिडियो बनाएर चाहिँ सोसल मिडियामा हालेको।
म आगो सहन्छु, अन्याय सहन्न, म तृष्णा सहन्छु, तिरस्कार सहन्न।
तिमीहरूले चाहिँ त्यो पूर्वजहरूलाई चाहिँ रिस्पेक्ट नगर्ने, इज्जत नदिने, अनि अहिले आएर चाहिँ त्यही पूर्वजको पाठ पढाउने, राजनीति गर्ने पूर्वजको नाममा, हाँ? कस्तो खालको मनुष्य हो तिमीहरू, हँ? अब यिनीहरू धेरै उफ्रिन्छ नि। यसको बाउ हर्क सम्पाङ ताइल्यान्डे होइन, एलम्बर राजा, एलम्बर राजा भन्छ होइन। ठिक छ, त्यो आफ्नो ठाउँमा ठिक होला, तर एलम्बर राजा भनेर त मैले कहिले पनि सुनेन। खै कुन चाहिँ स्कुलमा पढाएको छ र, कति कक्षामा पढाएको छ र, त्यो त हामीले कहिले पनि सुनेन। त्यो घरको चार दिवारभित्र भएको राजा होला सायद होइन, हँ? हो, यिनीहरू चाहिँ कस्तो छ भने त्यो चाहिँ राजा रे उनीहरूको। जबकि पृथ्वीनारायण शाहले चाहिँ अनि पुरा नेपाललाई एकीकरण गरेर एउटै राज्य बनायो, विदेशीको चलखेलबाट, विदेशीको हस्तक्षेपबाट बचाएर चाहिँ आज नेपाल भन्ने एउटा देश बनायो। त्यो देश बनाउने राजाको फोटोलाई चाहिँ तिमीहरूले भुइँमा खुट्टाले कुल्चेर, त्यो पनि 8-10 जना भएर, गर्न खोजे के, भन्न खोजे के, अनि गाईको मासु काटेर विदेशमा बेच्नुपर्छ भन्ने पनि तै, सबै कुरा तिमीहरूले गर्ने अनि देश भडाउन गरेको हो। त्यही भएर तिमीहरू चाहिँ म के भन्छु भने हर्क सम्पाङलाई अनि यसको यो जुन छ नि यो भडुवा छोरा, यो आर्यन राई हो कि के के राई हो, यिनीहरूलाई म के भन्छु भने तिमीहरू पूर्वजको कुरै नगर, पूर्वजको।